Hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि सो च्यानलमा नभए सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ घुम्दै घुम्दै हाम्रो रुम त्यहाँ पर घुम्दै घुम्दै निकै घुमेर लास्टको डेस्टिनेसन हाम्रो यहाँ भएको छ साथीभाइहरू है। सो अहिले रोशन रुममा आएको छु। घाम बेलुकाको सनसेट पनि हुन लागेको छ क्या है। यस्तै छ साथीभाइहरू है। 3 दिनको छुट्टी पनि सकियो होइन, 3 दिनको छुट्टी सकियो, घुम्न गइएको थियो। अनि मैले यसो विचार गरेको साथीभाइहरू, सेन्ट्रल फ्ल्याग भन्ने ठाउँमा गएको है। त्यो ठाउँमा चाहिँ नि मान्छेहरू भिजिटमा आउने मान्छेहरू यति धेरै रहेछ है। भिजिटमा आएर काम गर्ने नेपाली दाजुभाइहरू थोरै छैन क्या होइन। त्यहाँनिर भनेको लिगल हिसाबले आउने भन्दा धेरै चाहिँ इलिगल हिसाबले आउने मान्छेहरू छ। तर पनि राम्रो क्या साथीभाइहरू होइन, हुन्छ नि अब भिजिटमा आएर पनि काम पाएर पनि होइन, कमाइ पनि राम्रो भएको क्या। 27,000, 28,000, 30,000 होइन, 35,000सम्म कमाउने, 40,000सम्म कमाउने नेपालीहरू छ यार भिजिटमा आएर यार। तर पहिल्यैदेखि लगभग 2-3 वर्ष भइसकेको क्या है भिजिटमा आएर। त्यसरी सबैभन्दा धेरै भिजिटमा आएर काम गर्ने चाहिँ है त्रिबिकामा देखेँ, त्रिबिका भन्दा सरी सेन्ट्रल फ्ल्यागमा देखेँ, धेरैजना आएको छ है। पहिला नै आएको मान्छेहरू हो, एकदम मालिकहरू पनि राम्रो परेछ क्या, साउनीहरू राम्रो परेछ होइन। त्यस्तै छ साथीभाइहरू है। सो लुक एट that, यहाँनिर चाहिँ यस्तो दामी ठाउँ छ नि गाइजहरू। बेलुकाको वेदर चाहिँ हामी अहिले निकै घुमेर यहाँ आइपुगेको हो है। ल हेर्नुहुन्छ 6:30 7 बज्न लागिसक्यो साथीभाइहरू, र पनि उज्यालै छ है। अनि मलाई धेरैजना सोधिराख्नुहुन्छ है, मैले तपाईँहरूलाई बारम्बार भनिराखेको हुन्छु, मैले तपाईँहरूको होइन कमेन्टहरूको रिप्लाई भरिसक्छ दिने कोसिसमै हुन्छु, किनकि अब होइन अब सबै कम्पनीको बारेमा त मलाई एक्ज्याक्टली थाहा हुँदैन होइन। सो मैले कोसिस गरिरहेको छु साथीभाइहरू होइन। अब हिजो अस्ति त्यहाँ गएको बेलामा पनि गइयो, धेरैजनासँग भेट्यो होइन। अनि सबै प्रायः इलिगल भएर भिजिटमा आएको मान्छेहरू भएर मैले त्यति साह्रो भ्लग ल्याइनँ है, इन्फर्मेसन भ्लग चाहिँ साथीभाइहरू है। अनि कमेन्ट गरिराख्नु भएको छ, माया र सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि सबैजनाले सब्सक्राइब पनि हान्न नबिर्सिनु होला है। अनि एक दुईजना दाजुभाइहरूले सोधिराख्नुहुन्थ्यो है कम्पनीको बारेमा होइन, यो कम्पनी कस्तो हुन्छ, त्यो कम्पनी कस्तो हुन्छ भनेर मैले कोसिस गरिरहेको छु है साथीभाइहरू। तपाईँहरू चित्त नदुखाउनु होला है, मेरो कमेन्ट हेरेन, मेरो कमेन्ट पढेन भनेर है। अनि अर्को कुरो भनेको लगानीहरूको विषयहरू सोधिराख्नुहुन्थ्यो। अब अहिले खासमा धेरै जसो नेपालीहरू है यहाँनिर सबैभन्दा कम्ती लगानी तिरेर आउने भनेको 3.50 भएको छ है। 3,50,000 रुपियाँ लगानी तिरेर चाहिँ आइराखेको हुन्छ प्रायः जसो चाहिँ। अरू त 7 लाख रुपियाँ तिरेर आउने मान्छे पनि देखेँ क्या साथीभाइहरू है। ओ my God, भिजिटमा क्या 7 लाख रुपियाँ पैसा तिरेर आउने मान्छे पनि देखेँ क्या। आमामा यार, म त सक भइदिएँ क्या। अनि 7 लाख रुपियाँ तिरेर आएर चाहिँ अनि के कमाइ भइरहेको छ त भनेर होइन। अब कमाइ त यस्तो यस्तो भाइ होइन, अब मरिससको 30,000 35,000 रुपियाँ भइरहेको छ भनेर अब यसो एउटा हिसाबले हेर्दाखेरि पनि खाना बस्नु पनि फेरि कम्पनीले दिएको छ होइन। अब राम्रो मालिक, राम्रो साउ, राम्रो कम्पनी पर्दा त्यो फाइदा हुन्छ क्या साथीभाइहरू है। खाना बस्नु पनि कम्पनीले दिएको छ अनि होइन 7 लाख रुपियाँ तिरेर भिजिटमा आएको होइन, खाना बस्नु पनि कम्पनीले तिरेको दिएको छ। अनि 30,000 35,000 रुपियाँ सेलेरी पनि आइरहेको छ क्या साथीभाइहरू। फेरि होइन लिगल हिसाबले आएको जति पनि छ नि उहाँहरूको जति होइन फेसिलिटिजहरू हुन्छ नि, सेवा सुविधा एउटा मात्र पाइँदैन कि अलाउन्स पाइँदैन क्या, गभर्मेन्टबाट दिने पैसा पाइँदैन, अरू सबै छ क्या, सबै दिएको छ। उनीहरूलाई बोनस पनि दिइराखेको छ, कतिलाई त भिजिटमा आउनेलाई त बोनस सोनस दिएको हुँदैन नि त होइन। अनि कम्पनी राम्रो परेपछि यो हो क्या साथीहरू, म भन्छु नि तपाईँहरूलाई, मेन भनेको कम्पनी राम्रो हुनु पऱ्यो। अब हेर्नु त भिजिटमा आउने मान्छेहरूलाई पनि त्यस्तो दामी काम होइन। अब ड्युटी चाहिँ त्यही हो, 10 घन्टा 11 घन्टा 12 घन्टा हो, तर पनि है पैसा चाहिँ यति दामी दिइराखेको छ होइन। अब लिगल हिसाबले आउने मान्छेहरूले त्यति राम्रो काम, त्यति राम्रो फेसिलिटी, त्यति राम्रो कमाइ पाएको छैन क्या साथीभाइहरू होइन। तर भिजिटमा आएर काम गर्नेले चाहिँ धेरै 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 नै कमाइरहेको छ क्या है। अब हाम्रो त मैले भनिहालेँ साथीभाइहरू, त्यत्रो कमाउनुको लागि त है लगभग 2 महिनाको सेलेरी जोड्दा मात्र पुग्छ होला, किनकि होइन हाम्रो त्यति कमाइ नै छैन नि त साथीभाइहरू है। म चाहिँ त्यही भन्छु क्या तपाईँहरूलाई है, अब राम्रो मालिक होइन, राम्रो साउसाउनी होइन, राम्रो कम्पनी पऱ्यो भने त तपाईँहरूको कमाइ त भइहाल्छ, अन्त नहुने कुरो त होइन है। त्यस्तै हो। अब कमाइ भनेको चाहिँ अब होइन, अब म चाहिँ भन्ने चाहिँ गर्छु साथीभाइहरू भिजिटमा नआउनु भनेर, तर पनि है अझै पनि नआउनु नै भन्छु, किनकि सबैको राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन। भिजिटमा आउँदा लास्टै लगानी लिन्छ है, 3 लाख, 3 लाख भन्दा सरी 5 लाख 6 लाख रुपियाँ लगानी लिइराखेको हुन्छ है। अझ भने नि मैले 7 लाख रुपियाँ, I'm सक गाइजहरू है, 7 लाख रुपियाँ लगानी तिरेर आउने पनि मान्छे छ क्या है। अहिले यहाँनिर भनेको लगभग कम्ती पैसा तिरेर आउने भनेको अहिले 3.5 लाख रुपियाँ भइरहेको छ। अब तपाईँलाई होइन अब के लाग्छ, कस्तो लाग्छ होइन, अब सेलेरीहरू के कति भनेको छ होइन, ड्युटी टाइम के भनेको छ, आफै विचार गर्नुहोस् होइन। अब मैले भनिराखेको छु तपाईँहरूलाई धेरै लगानी चाहिँ नदिनु भनेर है होइन। हामीले पनि 3.5 लाखै तिरेर आएको साथीभाइहरू होइन।
ऋण सिन तिरिसक्यो अब होइन। अब तपाईँहरूको अब राम्रो हुनसक्छ, नराम्रो पनि हुनसक्छ है, त्यो भन्न सकिँदैन नि त साथीभाइहरू। त्यही भएर अलिक विचार पुऱ्याएर आउनु होला। तर मैले चाहिँ अस्तिको दिन चाहिँ साथीभाइहरू घुम्नु गएकोमा चाहिँ धेरै चाहिँ भिजिटमा आएर काम गर्ने नेपाली दाजुभाइहरू देखेँ क्या। म सक पनि भएँ क्या। अब हुन्छ नि यति यति धेरैसम्म 40,000 रुपियाँसम्म कमाउने नेपालीहरू छ क्या भिजिटमा आएर क्या है। त्यस्तो पनि दिएको छ क्या कम्पनीले, त्यति राम्रो राम्रो कम्पनी पाएको छ क्या। हामीले चाहिँ किन त्यस्तो कम्पनी नपाएको होला भन्छु क्या साथीभाइहरू है। सबैको राम्रो हुँदैन, त्यो विचार गरेर आउनुहोस् होइन। लगानी 3.50 पनि महँगै हुन्छ, मैले भनिहालेँ तपाईँहरूलाई। 2 लाख रुपियाँ पनि धेरै हुन्छ यहाँ आउनको लागि चाहिँ, तर पनि कम्ती लगानी तिरेर आउने भनेको 3.50 हो है साथीभाइहरू। सबैले 3.50सम्म चाहिँ अब तिरेर आइराखेकै हुन्छ, आफै विचार गर्नु नि तपाईँहरू है त। ल साथीभाइहरू, त्यही हो मैले भन्ने भनेको तपाईँहरूलाई है। अनि अर्को कुरो भनेको बेकरीको बारेमा सोधिराख्नु भएको थियो है। बेकरीमा पनि राम्रै हुन्छ क्या। धेरैजनाले काम गरिरहेको छ, धेरैजना नेपालीहरू छ यहाँ बेकरीमा काम गर्ने। म टिकटक लाइभ बस्दाखेरि धेरैजना आउँछ क्या साथीभाइहरू है। अनि होइन बेकरीमा काम गर्ने भयो, यस्तो धेरै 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 छ क्या साथीभाइ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अलिक विचार पुऱ्याएर आउनु होला। कमाइ चाहिँ भनेको नर्मल पनि कमाइ भनेको यहाँनिर चाहिँ है तपाईँको 50देखि 60 हजार रुपियाँ चाहिँ कमाइ हुन्छ साथीभाइहरू होइन। अब सबैको हुन्छ भन्ने हुँदैन, तर कसैको चाहिँ के भइरहेको छ भने यहाँनिर है मोरिससको 10-12 हजार पनि बचिरहेको छैन क्या। कम्पनी राम्रो छैन नि त, ओभर टाइम छैन नि त, ओभर टाइम दिए पनि कम्पनी राम्रो छैन क्या, पैसै दिँदैन क्या साथीभाइहरू होइन। त्यही भएर मलाई धेरैजनाले कन्ट्याक्ट गरिराखेको हुन्छ है। अब मैले गर्न सक्ने भनेको के हो र साथीहरू, म एजेन्ट त होइन होइन। मैले पनि धेरैजना नेपालीहरूसँग कन्ट्याक्ट गरिराखेको हुन्छु, किनकि अब कसैले होइन कामको भ्याकेन्सी छ कि, काम त भ्याकेन्सी हुन्छ तर कम्पनी राम्रो हुँदैन क्या साथीभाइहरू होइन। अब धेरैजनाले भिजिटमा आउने मान्छेहरूले, भागेर काम गर्ने मान्छेहरूले, भागेर लिगल हिसाबले नै आउने मान्छेहरूले पनि म भागेर काम गर्छु भनेर धेरैजनाले भनौँ न कन्ट्याक्ट गरिराख्नु भएको हुन्छ क्या। अनि अब मैले गर्न सक्ने भनेको साथीभाइहरू अब होइन कम्पनीहरूसँग कन्ट्याक्ट गर्न सक्दिनँ म डाइरेक्टली होइन। अब किनकि त्यहाँनिर कोही नेपाली काम गर्दैछ भने मात्र मैले भन्ने हो नि त। अनि त्यही भएर कोसिस गरिरहेको छु, तपाईँहरू पनि एकदम अलर्ट हुनु होला, एकदम होइन सेफ भएर आउनु होला, राम्रो कम्पनी हेरेर होइन। त्यही हो, अलिकति पैसा चाहिँ कम तिर्नु होला। अनि बेकरीमा पनि भनेर सोधिराख्नुहुन्छ धेरैजनाले। बेकरीमा पनि अब भन्ने भनेकै त्यही हो, सिधै भन्नुपर्दा कम्पनी हुनुपर्छ। मैले भने नि तपाईँहरूलाई भिजिटमा आएर पनि होइन मोरिससको 30,000 35,000 40,000सम्म कमाउने नेपाली भेटेँ क्या मैले है। कम्पनी राम्रो भयो भने बास उनीहरूको गभर्मेन्टबाट आउने अलाउन्स मात्र आउँदैन होइन, तर बाँकी सबै हुन्छ क्या। बोनस पनि दामी दिइराखेको होइन, रुमहरू पनि सबै ठिक होइन। त्यस्तो मान्छेहरू भेटेको छु क्या साथीहरू मैले सेन्ट्रल फ्ल्यागमा गएकोमा होइन। सो मेरो भ्लग त हेरिहाल्नु भयो होला, सेन्ट्रल फ्ल्यागमा त्यस्तो त्यस्तो मान्छेहरू भेटेको छु क्या है। कमाइ एकदमै राम्रो लाग्यो क्या मलाई। अब भिजिटमा आएर पनि 7.5 लाख रुपियाँ पैसा तिरेर आउने मान्छे अब होइन भिजिटमा आएर अब होइन 35,000 40,000 मोरिससको कमाउनु भनेको त होइन भिजिटमा आएरै त्यही पनि त्यो त होइन अब नसोचेको कुरोहरू हो नि त साथीभाइहरू होइन। अब यहाँनिर लिगल हिसाबले आएर पनि राम्रो कम्पनीमा आएर काम गर्दा पनि त्यत्रो पैसा कमाएर आएको हुँदैन नि त। अनि त्यही भएर म चाहिँ के भन्छु भने अलिकति तपाईँहरूले अलिकति विचार पुऱ्याएर आउनु होला। कमाइ त यहाँनिर धेरैजनाले होइन त्यो 30,000 40,000 45,000सम्म कमाइराखेको हुन्छ लिगल हिसाबले आएर पनि कन्स्ट्रक्सन लाइनतिर होइन। तर सबैको भने जस्तो राम्रो हुँदैन नि त। अनि त्यही भएर अलिकति विचार गरेर आउनु होला। तपाईँहरूलाई मैले भन्ने नै यही हो है। अहिले चाहिँ हेर्नु देख्न सक्नुहुन्छ मौसम त्यस्तो भइरहेछ है, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अब घर पनि रुम पनि जानुपर्ने हुन्छ। त्यही हो साथीभाइहरू, अलिक विचार पुऱ्याएर आउनु होला। मैले भनिहालेँ तपाईँले कम्तीमा कमाइ गर्ने भनेको यहाँनिर है 50,000 चाहिँ नर्मल्ली पनि बचाइरहेको हुन्छ मान्छेहरूले होइन, 50देखि 60 हजारसम्म, त्योभन्दा माथि नै हुन्छ। तर कसैको चाहिँ कम्पनी एकदमै झुर परेर है 45,000 40 35 हजारसम्म बचाउने मान्छेहरू पनि छ। त्यो चाहिँ अब भाग्यमा लेखेको हुनुपर्छ साथीभाइहरू है। त्यही हो, अलिक विचार पुऱ्याएर आउनु होला। मैले भनिराखेको हुन्छु तपाईँहरूलाई सावधान भनेर है। अब कतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, भ्लग हेर्नुहुन्छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ होइन। मलाई धेरैजनाले मेरो पुरानो भ्युवर्सहरू पनि हुनुहुन्छ, अहिलेसम्म मलाई हेरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। कसैले मेरो भ्लग हेरेर एप्लाई गरेर पनि यहाँनिर आएको मान्छेहरू पनि छ साथीभाइहरू है। अहिले राम्रो भइराखेको पनि छ उनीहरूको होइन। त्यो हो, मैले इन्फर्मेसन दिएको अनुसारले गर्दा मैले जे जे भनेको मैले भनेको कुराहरूलाई फलोअप गरेर मान्छेहरू यहाँ आएर होइन कमाइ पनि गरिराखेको छ होइन। मैले भन्न खोजेको कि अब मैले प्रायः जसो सब जहिले पनि राम्रै मात्र भनिराखेको हुन्छु कि अब कम्पनीहरूको बारेमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर होइन। सो मैले कसैलाई अब त्यो हुन्छ नि अब भनौँ न अब जे होस् जोगाउने काम हो मेरो नेपाली दाजुभाइहरूलाई है। जस्तो तरिकाले बुझ्यो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ साथीभाइहरू। ल है त।